Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ बीपीसीएल ले चाहिँ कस्तो खालको मुभ लिन सक्छ र आउने समयमा बीपीसीएल चाहिँ कतिको लेभलसम्म पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। अब यसको चाहिँ हामीले डेली चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 285 को लेभलबाट बढ्न सुरु गरेको थियो र यो 285 को लेभलबाट बढ्दाखेरि यहाँनिर यो एकदमै इम्पल्सिभली बढेको थियो। यहाँबाट काउन्ट गर्ने हो भने यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो चाहिँ थर्ड वेभको लागि गयो। र थर्ड वेभ चाहिँ जेनरली जाँदाखेरि 1.618 को लेभलसम्म पुग्ने गर्छ। यहाँबाट हामीले मेजर गरेर हेर्ने हो भने यो चाहिँ 1.618 भन्दा पनि एकदमै माथि गएको देख्न सक्छौँ, जुन चाहिँ यहाँ 2.618 को लेभल छ। यो लेभलमा पुगेर चाहिँ थर्ड वेभ कम्प्लिट भएको देख्न सक्छौँ र यो 2.618 को लेभलसम्म चाहिँ थर्ड वेभ एक्सटेन्ड भयो र 2.618 को लेभलमा पुगेपछि यसले यो लेभललाई हिट गरेर त्यसपछि यहाँनिर एकदम सार्प खालको चाहिँ यहाँ डाउनफल आयो र थर्ड वेभ कम्प्लिट भएपछि यहाँनिर एउटा सार्प खालको डाउनफल आयो जुन चाहिँ फोर्थ वेभको हो। र जेनरली फोर्थ वेभ इन्ड हुँदाखेरि चाहिँ 0.236 देखि 0.5 को जुन लेभल हुन्छ त्यो लेभलमा आएर चाहिँ इन्ड हुने गर्छ। तर यहाँनिर हामीले हेर्ने हो भने यो वाला जुन फोर्थ वेभ छ यो वाला फोर्थ वेभ चाहिँ 0.618 को लेभलमा आएर चाहिँ इन्ड भएको जस्तो हामीले देख्न सक्छौँ। तर पनि यहाँनिर जुन यो फर्स्ट वेभ छ यो फर्स्ट वेभसँग चाहिँ फोर्थ वेभ चाहिँ ओभरल्याप भएको छैन, माथि नै यहाँनिर फोर्थ वेभ चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। त्यसैले अहिले पनि जुन यो सेटअप छ यो चाहिँ एलियट वेभ थ्योरी अनुसार चाहिँ भ्यालिड नै छ। यहाँनिर फोर्थ वेभ र फर्स्ट वेभ ओभरल्याप भएको छैन, त्यसैले यसलाई चाहिँ हामीहरूले एउटा अहिलेको लागि इम्पल्स वेभ नै मान्न सक्छौँ। र यहाँ थर्ड वेभ कम्प्लिट भएपछि एबिसी गरेर फोर्थ वेभको करेक्सन आयो र अहिले चाहिँ यो फिफ्थ वेभको लागि जाँदैछ। र यो वाला फिफ्थ वेभ जाँदाखेरि यो चाहिँ रेगुलर इम्पल्स वेभमा जाने भन्दा पनि अलिकति डायगनल्ली बढेर जाने खालको यहाँनिर प्रोबेबिलिटी चाहिँ हाई भएको छ। किन भन्दाखेरि यो जुन 0.618 को लेभल छ, 640 को लेभल, यो लेभलबाट बढ्दाखेरि यसले क्लियरली राम्रो खालको फाइभ वेभ चाहिँ यहाँ फर्म गरेको छैन। यहाँनिर प्राइसमा चाहिँ हामीहरूले इजिली ओभरल्याप भएको देख्न सक्छौँ र एउटा रेगुलर जुन फाइभ वेभको यसरी फर्मेसन हुन्छ त्यो चाहिँ फर्मेसन भएको छैन। त्यही कारणले गर्दाखेरि यहाँनिर फिफ्थ वेभ चाहिँ as a ending diagonal formation हुने प्रोबेबिलिटी चाहिँ आइछ। अब यो एन्डिङ डायगोनल चाहिँ धेरै जस्तो टाइम चाहिँ कुन बेला फर्मेसन हुन्छ भन्दाखेरि जब जुन यो थर्ड वेभ हुन्छ, थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर एकदमै माथिसम्म जान्छ, त्यसपछि फिफ्थ वेभको लागि चाहिँ त्यति धेरै पावर हुँदैन। त्यही कारणले गर्दा फिफ्थ वेभ जाँदाखेरि चाहिँ एन्डिङ डायगोनल फर्मेसन भएर जाने गर्छ र एन्डिङ डायगोनल भनेको चाहिँ जेनरली ओभरल्याप हुँदै जाने खालको वेभ हो। र अलरेडी यहाँनिर थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएको कारणले गर्दाखेरि मैले चाहिँ यो फिफ्थ वेभ चाहिँ as a ending diagonal formation भएर जाने एक्सपेक्ट गरेको छु। र अहिले यहाँनिर हामीले यसको जुन माइक्रो डिग्रीहरू हेर्ने हो भने चाहिँ यहाँनिर यसले फोर्थ वेभ कम्प्लिट गरेपछि एबिसी गरेर यो फर्स्ट वेभको लागि गयो र एबिसी गरेर यो सेकेन्ड वेभको लागि डाउन गयो र अब चाहिँ यो थर्ड वेभको लागि जाँदैछ। र एन्डिङ डायगोनल भनेको चाहिँ यसरी थ्री वेभमा मुभ हुने गर्छ। फर्स्ट वेभ जाँदाखेरि पनि एबिसी गरेर फर्स्ट वेभको लागि जाने, सेकेन्ड वेभ जाँदाखेरि एबिसी गरेर सेकेन्ड वेभ, त्यसपछि थर्ड वेभ जाँदाखेरि पनि एबिसी, फोर्थ जाँदा एबिसी र फिफ्थ जाँदा पनि यसरी एबिसी। ओभरअल यो पुरै थ्री वेभको स्ट्रक्चरमा चाहिँ मुभ हुने गर्छ र यस्तो खालको फर्मेसन हुँदाखेरि चाहिँ हामीहरूले ओभरल्याप भएको पनि देख्ने गर्छौँ। र यहाँबाट बढ्दाखेरि यसले एबिसी गरेर फर्स्ट वेभ कम्प्लिट गर्यो, एबिसी गरेर सेकेन्ड वेभ कम्प्लिट गर्यो र अब पनि यो बढ्दाखेरि चाहिँ एबिसी गरेर यसरी थर्ड वेभको लागि जान सक्छ। र थर्ड वेभको टार्गेट भनेको चाहिँ यसको एउटा मिनिमम 1.618 को लेभल हो र यो भनेको 960 को लेभल छ। त्यसपछि थर्ड वेभ कम्प्लिट भएपछि फोर्थ वेभको करेक्सन आउँदै यो फिफ्थ वेभको लागि जान सक्छ। र अहिलेको लागि तपाईँहरूले सर्ट टाइम फ्रेममा चाहिँ 960 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र आउने दिनमा चाहिँ यदि यसले फाइभ वेभ फर्मेसन गर्छ भने चाहिँ यो जुन 1060 को लेभल थियो यसलाई ब्रेक गरेर चाहिँ फिफ्थ वेभ चाहिँ माथि जान सक्छ र त्यसपछि मात्र यो यसमा एउटा करेक्सन आउन सक्छ। र अहिलेको लागि चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ यो बढ्न सक्ने चान्स अहिले पनि छ र 960 को लेभलसम्म पुग्न सक्छ। र यो लेभलबाट प्राइस रेन्ज लगाएर मेजर गर्ने हो भने यसमा चाहिँ लगभग 27% जतिको चाहिँ अझै मुभ आउन सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। र यहाँनिर हामीले भोल्युम हेर्ने हो भने आजको दिनमा चाहिँ यहाँनिर हल्का भोल्युम चाहिँ बढेको हामीले देख्न सक्छौँ र आजको दिनमा चाहिँ 3.58% यो बढेको छ।
र आउने दिनमा चाहिँ जुन यसले यो जुन अघिल्लो यसको हाई थियो 825को लेभल, यो लेभललाई ब्रेक गर्छ भने त्यसपछि यो 960को लेभलसम्म इजिली जान सक्छ। र अहिले चाहिँ तपाईँहरूले यसको लागि चाहिँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले स्टप लस भनेको चाहिँ लगभग यो जुन 625को लेभल छ यो लेभलमा चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। अहिलेको लेभलबाट हामीले यसलाई पनि मेजर गरेर हेर्ने हो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ 960को लेभल छ भने स्टप लसको लेभल भनेको चाहिँ तपाईँहरूले लगभग 625को लेभलको तल चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले 1.6को रिस्क रिवार्ड रेसियो पाउनुहुन्छ। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ बिपिसिएलले चाहिँ एउटा फेरि माथिल्लो मुभ लिन सक्छ र त्यो वाला मुभ चाहिँ एउटा रेगुलर इम्पल्सिभ भन्दा पनि एज अ एन्डिङ डायगोनलको फर्मेसनमा आउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति हामीहरूले प्राइस चाहिँ रेगुलर जुन 5 वेभमा बढ्ने भन्दा पनि यसरी 3 वेभमा चाहिँ मुभ हुँदै ओभरल्याप हुँदै बढ्ने खालको चाहिँ सिनेरियो चाहिँ देख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।